जय मसीह, नमस्कार हजुर सबैजनालाई। यो समयमा आजको यो भिडियोबाट चाहिँ केही कुराहरू बोल्नु मन लागेको छ मलाई। यो नेपालको हरेक कुरो किन कमजोरी छ यो अरू देशको भन्दा? एउटा कुरो मात्र होइन, धेरै थोकहरू कमजोरी देखिन्छ, किन होला है? हुन त अब यस्तो भिडियो प्राय धेरैजनाले त त्यति हेर्नुहुन्न होइन, तैपनि सबैलाई एकदम महत्त्वपूर्ण भिडियो हो यो। मैले नबुझेका कुराहरू होइन, अनि कति कुराहरू मैले बुझ्दिनँ, अनि देशको बारेमा हेर्दाखेरि बुझ्दाखेरि होइन, अरू देशको बारेमा अरू देशलाई हेर्दाखेरि अनि धेरै कुराहरू फरक देखिन्छ। हाम्रो देश नेपाल किन उँभो लागेन होला? हाम्रो देश नेपाल किन अरू राष्ट्र जस्तो अरू राष्ट्रसँग टक्कर गर्न सक्ने देश हुन सकेन होला भन्दाखेरि चाहिँ हाम्रो देशमा धेरै कुराहरू कमजोरी देखेँ मैले। यो देशमा, हाम्रो देश नेपालमा र अरू देशहरूमा पढाइमा के के फरक छ होला त्यस्तो है? त्यो चित्त बुझ्दैन कि यो मनमा। हुन त अब म त पढाइ छैन होइन, अब मेरो नपढे पनि तर बुझ्दाखेरि हामी जस्तो एउटा पढाइ नभएको मान्छेलाई त एउटा हृदय पोल्छ होइन, छाती पोल्छ देशको बारेमा हेर्दाखेरि। अरू अब जाने बुझेहरूले के बुझ्नुभयो होला जस्तो लाग्ने कि दुःख लाग्ने। जस्तै अब हाम्रो नेपालको पढाइ, जस्तो हाम्रो नेपालमा पनि कलेजहरू छ होइन, अब अरू देशमा पनि कलेजै हो। अब नेपाल देशमा पढ्ने पनि त्यही नै हो, अरू देशमा पढ्ने पनि त्यही नै हो, तर फरक छ किन? अब अरू देशमा चाहिँ हप्तामा 2 घन्टा क्या 2 दिन कलेज जाँदा हुने, अनि हाम्रो नेपालमा चाहिँ सातै दिन 6 दिन कलेज जानुपर्ने। अनि अरू देशमा चाहिँ तपाईँको हप्ताको 2 दिन पढेर पनि पैसा कमाएर आफूले पढेर पनि होइन, आफूले खर्च चलाएर पनि विभिन्न पैसाहरू कमाएर चाहिँ नि आफ्नो देश होइन, आफ्नो घर परिवारलाई हेर्न सक्दो रहेछ। तर यहीँ आफ्नै देशमा बसेर पढेकोहरूको चाहिँ प्रब्लम के हो त फेरि? यस्तो 6 दिन कलेज जानुपर्ने, अनि बिचरा अब त्यो बाबुआमाको पैसा होस् कि नहोस्, कति दुःख गरेछ, ऋण गरी गरिकन 11-12 पढाएको छ हेर्नुहोस्। अनि किन फेरि 11-12 पढ्दै गर्दाखेरि पनि होइन, ल ठिक छ 11-12 त दुःख गरेर पढेर सिद्ध्याउनु भयो, तपाईँको त्यहाँबाट ब्याचलर जोइन गर्दाखेरि कमसे कम त्यो विद्यार्थीले हेर्नुहोस् है 6 दिन के पढ्छ क्या? हँ? अरू देशमा चाहिँ 2 दिन पढ्दा हुने, हाम्रो देशमा चाहिँ 6 दिन पढ्नुपर्ने। अनि फेरि उनीहरूलाई नै तपाईँको हरेक कुरो त्यो त के भन्ने त्यो फी भन्नु मात्रै ए दुनियाँ दिवाना बगाइदिएको छ त्यो बाबुआमालाई ऋण होइन, उनीहरूले कमाउन सक्ने होइन, कमाउन सक्ने वातावरण नै छैन। यो के हो? यो किन यस्तो भयो होला? यो यसको बारेमा किन नसोच्नु भयो होला? ल ठिकै छ, एउटा अचम्म कुरो हाम्रो देशमा त्यस्तै अब राम्रो कलेजमा होइन अरू अरू राष्ट्रको मान्छे ल्याएर पढाउन सक्यो भने, अनि अरू राष्ट्रको मान्छेलाई चाहिँ शिक्षा दिन सक्यो भने, अनि त्यसपछि उहाँहरूलाई पनि एउटा वातावरण बनाउन सक्यो भने क्या के खोइ यो काम गर्ने, खोइ काम के गर्ने काम। यहाँ यत्रो बिना विद्यार्थीहरू छन् होइन, हप्तामा तपाईँको 2 दिन पढाएर 6 दिन उनीहरूलाई कामको विषयमा होइन काम गर्ने वातावरण बनाएर भनौँ न बरु ठिक छ, कर होइन ट्याक्स काट्छ भने बरु ट्याक्स काट्ने सिस्टम गरेर भयो भने केही न केही गर्नु पऱ्यो। कहाँ के हो यो? मैले केही बुझ्न सकिनँ। सबैलाई यस्तो हुन्छ हुँदैन होला मलाई जस्तो। अब हेर्नुहोस् है, मान्छेको प्रब्लम, हरेक व्यक्तिको प्रब्लम तपाईँहरूले बुझ्नुभएको होला। पैसा नभएर दुःख गरेर ऋण गरेर 11-12 पढायो। ल हेर्नुहोस् है, 11-12 पढाइसके पछाडि अब विभिन्न दुःख गरेर ऋण गरेर भए नभए ऋण गरेर टुपी डुबाएर तपाईँको बल्ल बल्ल विदेश पठाइन्छ। अब त्यो कसैको लाग्छ कसैको लाग्दैन त्यो ग्यारेन्टी छैन। अब त्यो 11-12 पढिसके पछाडि तपाईँको यो ठाउँमा ब्याचलर गरेर बस्यो भने तपाईँहरूले सबैलाई याद छ, हेर्नुहोस् बिजोग छ, के बिजोग छ भने त्यो हुने खानेलाई त अब बिजोग छैन भनौँ होइन, तर अलि तल्लो स्तरमा भएको व्यक्तिलाई कति गाह्रो छ त्यो कसले सोच्ने? त्यो किन गाह्रो छ? 11-12 पढिसकेपछि तपाईँको यहाँ ब्याचलर पढ्यो भने केही नभए 4 वर्ष पढ्नुपर्छ। 4 वर्ष पढिसके पछाडि त्यो बिचमा न त उसको काम छ, न त उसले काम गरेर काम गर्ने वातावरण छ। हेर्नुहोस् है, अब 6 दिन कलेज, 6 दिनै कलेज गइसके पछाडि कमाउने कहाँबाट? त्यही पनि अब के काम गर्ने त्यो वातावरण नै छैन। अब बल्ल बल्ल ब्याचलर पढेर सिद्ध्याउँछ। ब्याचलर पढेर सिद्धिसके पछाडि तपाईँको जागिर भनेको 12-15 हजारको जागिर। त्यत्रो लगानी गरिसकेको मान्छेले, लगानी गरेर पढेको मान्छेले त्यति स्यालेरी खाएर के के गर्ने? हेर्नुहोस् है, बरु त्योभन्दा 11-12 पढेर कि त सटक्कै विदेश जानु होइन, कि त थक्क विवाह गर्नु, त्यो चाहिँ असल रहेछ। अब किन तपाईँको 12 पढेर विदेश गयो भने उसले गर्यो, यहाँ बसेर ब्याचलर गऱ्यो भने तपाईँको हेर्नुहोस्, ब्याचलर सिद्ध्याउँदा 22, 23, 24, 25 वर्षको हुन्छ। अब 24 वर्ष अथवा 25 वर्षकै भयो भने त्यत्रो खर्च लगानी गरेर पढेको हुन्छ। अब त्यस पछाडि मास्टर गर्न जाउँ भने अब तपाईँ यतातिर चाहिँ अब त्यत्रो लगानी गरिसकेको हुन्छ। अब नगएर विवाह गरौँ भने पनि त्यत्रो लगानी गरिसकेको छ। हेर्नुहोस् है, अब त्यत्रो लगानी गरिसके पछाडि अब बाहिर गएर मास्टर गरौँ भने विवाह गर्ने उमेर ढल्किसकेको हुन्छ। अब बाबाआमालाई त्यत्रो खर्च गरेको छ होइन, अब त्यो खर्च उठाउँ भन्छ भने बिहे गर्ने बेला कटेको हुन्छ। अब बिहे गरौँ त्यत्रो लगानी गरिसकेको हुन्छ, अब लगानी उठाउँ भने बुढो भइन्छ। अब हेर्नुहोस् है, यो प्रब्लममाथि प्रब्लम, प्रब्लममाथि प्रब्लम। अब सरकारबाट के छ त? अब होइन, सरकारबाट सहयोग के छ त? केही पनि छैन। अब भयो के हो हेर्नुहोस् है, अब यस्तो दुःखको कुरोहरू गर्दाखेरि होइन नराम्रो लाग्छ। यसको वातावरण अन्तर्राष्ट्रमा त के रहेछ, त्यही त रहेछ नि तपाईँको। अब होटलमा काम गर्ने, स्कुलमा काम गर्ने होइन, हरेक ठाउँमा मार्केटमा काम गर्ने त रहेछ। यहाँ पनि त त्यस्तो गरेर विदेशी स्टुडेन्टहरू होइन, विदेशीहरू यहाँ भित्र आएर हो त्यस्तै राम्रो शिक्षाहरू दिएर गऱ्यो भने त हुने रहेछ त। फेरि यो काम किन हाम्रो देशबाट गरेछ त? हाम्रो देशको मान्छे हेर्नुहोस् है, त्यस पछाडि 12 पास गर्यो, ब्याचलर पास गर्यो, त्यस पछाडि मेडिकल गर्यो, एकदम पढी लेखाइ राम्रो राम्रो नम्बर ल्याउने, अनि मेडिकल गरेर यो रोग नलागेहरूलाई सुइँ सुइँ अरू राष्ट्रमा लिएर गएर चाहिँ नि अरू राष्ट्र बनाइराखेको छ। हेर्नुहोस् है, भनिसकेपछि एउटा दुःख लाग्दो कुरा। अनि नेपालमा को छ त हेर्नु त, नेपालमा बसेकोहरू के गर्नु अब यो दुःख लाग्दो यो कुराहरू है। अब हाम्रो देशको मान्छे गएर बनाइदिएको कतार हेर्नुहोस् अब कस्तो राम्रो छ है कतार, अब भनौँ होइन कति राम्रो भइसक्यो। अब त्यो के भन्छ, जाँड बेच्नेले घर बनायो, जाँड खाने चाहिँ भएको घर पनि सिद्ध्यायो भने जस्तै हाम्रो देशको मान्छे गएर अरू राष्ट्र बनाउँछ, आफ्नो राष्ट्र चाहिँ यतातिर के भनेर चाहिँ नि अब यो भन्ने है। यो कारणले गर्दाखेरि यो देशमा भएको नेपाली नागरिकको मूल्य खोइ, इज्जत खोइ, नेपाली नागरिकको, नेपाली नागरिकताको मूल्य खोइ। नागरिक भएपछि देशको एउटा नागरिक भइसकेपछि इज्जत होस् न। हेर्नुहोस् है, एउटा कति एउटा देशको नागरिक हिजो अस्ति भर्खर पनि एउटा बहिनी तिख्रामा घाउ भएर हस्पिटलमा देखेको थियो। त्यस्तो बिमारी त कति छ कति छ। हेर्नुहोस् है, देशको नागरिक होइन, यो राष्ट्रको चाहिने सम्पत्ति होइन, यो देशको मानिस होइन, उसको लागि खोइ त सरकारले उपचार गरिदिन सक्दैन? त्यो सकिहाल्छ, किन सक्दैन? त्यसको लागि यो हृदय कसले खोल्ने? यो दुःखको कुरो छ यार। यो सबैजनाले किन कुरो नबुझ्नु भयो होला? मेरो विचारमा चाहिँ सबैले कुरो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई क्या। यो बोल्ने कुरो होइन नि त। आफ्नो देशको मान्छे, यो देशको नागरिक भएको मान्छे हेर्नुहोस् है, इज्जत खोइ? इज्जत थियो भने त्यो मान्छेको उपचार गरिदिनु पर्दैन सरकारले? अरू राष्ट्रमा हेर्नुहोस् है, अरू राष्ट्रमा नागरिकको कत्रो इज्जत छ, गएर बुझ्नुहोस्, बुझ्नुपर्ने रहेछ क्या। दुःख लाग्छ। अस्ति अस्ट्रेलियामा एकजना भाइ भेटेको थिएँ मैले, नेपाली भाइ, हस्पिटलमा उहाँ चाहिँ डक्टरी काम गर्नुहुँदो रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो, पिआरवाला त्यहाँको सिटिजन भन्छ, अब त्यहाँको नागरिक व्यक्तिहरू केही गरी हस्पिटलमा हेर्नुहोस् है, जाँड खाएर फिट्टु भएर लडेर गएको छ भने पनि उहाँलाई पहिला तपाईँको हेर्नुहोस् उपचार गरिदिने, उहाँलाई नुहाइधुवाइ गरिदिने, अनि उहाँलाई एकदम दबाई पानी गरेर टक्क राख्नुपर्छ अरे। हेर्नुहोस् है, त्यति राखिसके पछाडि भोलि पर्सि निगोर्सी हुँदै जाँदाखेरि उहाँ बाहिर जानु होइन, उहाँको कुनै पनि अब भनौँ न ठेगानहरू पत्ता लागेन भने तिमी जाऊ बाहिर भनेर पठाउन पाउँदैन रे। हेर्नुहोस्, हाम्रो नेपालको हस्पिटल त हेर्नुहोस् त, एउटा बिमारी खर्लप्पै हात काटेर रगत बग्दै गएको मान्छेको पनि पहिला नाम दर्ता गरौँ, पैसा डिपोजिट गर, पैसा बाहेक पैसै भनेर खर्लप्पै डुब्यो हाम्रो देश त। साँच्ची हो, त्यो खप्ला खप्ला त्यो दुनियाँले दिन्छ, त्यो खर्लप्पै खाना मात्रै जान्यो, दिनु कहिले पनि जानेन। हेर्नुहोस्, हस्पिटल त्यस्तै बिजोग। सरकारी हस्पिटल भइसके पछाडि त जनताको उपचार होस् न, कति छ त्यस्तो उपचार नपाएर मर्न आँटेको मान्छेहरू। हेर्नुहोस् त, सरकारले उपचार गर्नुहुन्छ, त्यो त नागरिक हो त, देशको नागरिक हो त। उफ, एउटा दुःख लाग्दो कुरो। अनि त्यस्तो त्यो तपाईँको त्यस्तो जाँड खाएको मान्छे आएर उपचार गरेर उहाँलाई पठाउँदाखेरि जान निकाल्न पाउँदैन रे। उहाँ जानु मान्नु बाहिर उहाँको कुनै ठेगाना पत्ता लागेन भने त्यहीँ उहाँलाई राखेर टिभी भएको रुममा राखेर खाना दिएर हेर्नुहोस्, अनि 2-4 महिना 1 वर्षसम्म पनि उहाँ जानु भएन भने बाहिर गएर उहाँको लागि फ्लाइट कोठाहरू हेरेर सामान किनिदिएर हजुरलाई भनेर लिएर गएर देखाएर उसलाई यो रुम मलाई मन परेन भने, मन परेन भन्यो भने त्यहाँ राख्नु पाइँदैन अरे। भनेपछि त त्यो देशको नागरिकको कत्रो इज्जत। हेर्नुहोस् है, दुःख लाग्दो कुरा होइन, यो मैले भनेको होइन, मेरो कानले सुनेर भनेको कुरो हो यो। उहाँसँग सम्पर्क गर्नुहुन्छ, सम्पर्क गराइदिन्छु। हस्पिटलमा काम गर्ने मान्छेले भनेको हो यो, उपचार गर्ने डक्टरले भन्नुभएको कुरो हो, यो सानो मान्छेले भनेको कुरो होइन। यसकारण यहाँ नेपालमा त के छ खोइ, हेर्नुहोस् है, नागरिक भनेको त तपाईँको नागरिक भनेको त सानो मान्छे होइन रहेछ त, देशको नागरिक। आज त देशको नागरिक चाहिँ तल्लो यहाँ कुनै मूल्य नै छैन। हेर्नुहोस्, बिरामी हुन्छ, त्यसलाई कसले उपचार गरिदिने? सरकारले गर्नुपर्छ यो। बरु देशको नागरिकको तपाईँको वातावरण कस्तो छ होइन, देशको नागरिकले के गरेको छ, कसो गरेको छ, त्यो हेर्ने गर्ने सरकारको काम हो त। सरकार के गर्नुभएको छ भन्ने कुरो वडा के हो होइन, वडाबाट पनि तपाईँको वडा, नगरपालिका, गाउँपालिका, राष्ट्र चलाउने व्यक्तिहरूले हाम्रो देश राम्रोसँग चलायो भने हाम्रो देश जस्तो राम्रो देश अरू देश त छैन। तर यो देशको जनतालाई सरकारले पाल्नु पऱ्यो जस्तो नि मलाई लाग्दैन। तर दुख बिमार हुँदाखेरि छाक त खाए, दुःख गरेर नै खाए, ए रोग बिमार लाग्दाखेरि त सरकारले हेर्न सक्छ क्या, त्यो हस्पिटलमा बिजोग भएर दुनियाँले त्यो एउटा पत्रकारले गएर फोटो खिचेर भिडियो हालेर दुनियाँ व्यक्तिले पठाएको पैसाले उपचार भएको देख्ने, त्यो सरकारमा त्यो भएको त्यो पैसा के काम, लाजै मर्नु लाग्छ क्या। यसो विचार गरौँ त, सरकारले छुट्याएको बजेट पालिकामा आयो भने अथवा नगरमा आयो भने वडामा आयो भने त्यो बजेट कुन बेला छुट्याइन्छ, त्यो बजेटको काम कुन बेला हुन्छ? लाजै मर्नु, यो नेपालमा त लाजै मर्नु भयो। थेत्तेरिका। बर्खा लागिसकेपछि असार साउन लागिसके पछाडि खुचुरो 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 त्यो पैसा त्यो लगानीहरू सिद्ध्याउनुलाई, पहिलाको लगानी बाँकी बस्यो, पछिको लगानी थपेर पैसा धेरै भयो भने गाउँ टोल टोलमा बाटो गाउँमा विकास गर्दा के फरक पर्छ? विकास गरेर त्यो अर्को चाहिँ नि के भन्छ त्यो बजेट छुट्याउने भाषण गर्ने बेलामा आमामामा छुट्याउनु छिटो सिद्ध्याउनु पर्छ। त्यतिखेर त्यो बाढी पानी त्यो आइरहेको बेलामा चाहिँ बाटो खन्ने, खाल्डा खन्ने, उतातिर धाराको उतातिर रोडको बिजोग काहीँ नभएको जात्रा चाहिँ यही हाँडी गाउँ भने जस्तै यही नेपालमै मात्रै त्यस्तो हुँदो रहेछ। लाजै मर्नु, के भन्नु अब, ल भन्नुहोस् त।
अब सबैले बुझ्नै पर्छ, हामी जनता, हामी नेपालीहरूले यो कुरो बुझ्नै पर्छ, एकदम बुझ्नुपर्छ। साँच्चै हो। बाटो एक एक टुक्रा बनाइरहेको हुन्छ लाजे मर्नु। त्यो कहाँबाट भिख मागेर लिएर आएको थियो, यति मागेर लिएर आयो अनि छस्स काम गर्यो, फेरि कसले दिन्छ भने यसो ल्यायो, अलिकति छस्स गर्यो। एउटा बाटो बनाउनलाई 5 वर्ष, 5 वर्षमा पनि एउटा बाटो तयार हुँदैन, लाजे मर्नु। एउटा टुक्रा बाटो गर्नु भने 1 वर्ष 20 हात, 1 वर्ष 20 हात, अर्को वर्ष 20 हात। यस्तो नेपाल भयो, के गर्ने होला अब? बिजोग काहीँ नभएको जात्रा हाँडी गाउँ भनेर भन्थे, त्यस्तै भएको छ नेपाल। त्यही भएर हामी नेपालीले कुरो बुझ्नुपर्छ साथीभाइहरू, होइन? सबै देश सुध्रिनुपर्छ। भिख माग्ने मात्र होइन, आफैले गर्न सक्छ। सरकार आफै धनी हुन सक्छ। जनतालाई तपाईँले के गर्नुभएको छ जनतालाई? यसो त्यो एउटा बिमारी भएको मान्छेलाई त गएर उपचार गरिदिन सक्नुहुन्न तपाईँले भने, अनि त्यो कहाँ कहाँ पैसा खात परेर बसेको छ त्यो पैसा, अनि त्यही पैसा सिद्ध्याउनुले चाहिँ तपाईँको 50,000 काम गऱ्यो भने 50 लाखको चाहिँ तपाईँले पक्कै पनि बिल प्याक गर्नुहुन्छ क्या। त्यो नचाहेको काम हो त्यो। नत्र किन त्यो असार साउन लागेपछि चाहिँ त्यो खालि त्यो भलबाढी आउने बेलामा चाहिँ छस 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 यता त खन्दै खन्दै जानुको कारण त्यो अर्को बजेट आउन आँट्यो, यो पैसा चाहिँ अब के भन्छ त्यस्तो यो फर्किन आँट्यो भनेर थोरै थोरै काम, त्यो होइन नि त, हिउँदोभरि काम गरौँ न, होइन, आएको पैसा के भन्नु, यो लाजे मर्नु यो भनेर कामै छैन। यस कारण त सुध्रिनुहोस्, अरूले हस्तक्षेप गर्नुभन्दा अगाडि, अरूले सुधार्नुभन्दा अगाडि आफै सुध्रेर चाहिँ तपाईँको देश बनाउनु पर्छ। हाम्रो देशमा साँच्चै यो लाजै मर्नु भइरहेको छ है। साँच्चै कुरो बोल्नुपर्छ, सबै मर्नुपर्छ, कोही पनि धेरै व्यक्तिहरू मरिसके होइन, धेरै गिरिजा प्रसाद कोइराला पनि मै हुँ भन्नुहुन्थ्यो, खै त सिल्डेर जानुभयो, के गर्नुभयो होइन, मरेर जाँदो रहेछ त। राजाहरू त सिद्धिएर गए होइन, मन्त्रीहरू सिद्धिएर गए, सबैजना लाइनले जाने नै हो, तर केही गरेर जाउँ भन्ने कुरो हो कि राम्रो विकास गरेर जाउँ, देश बनाऊँ। अरू देश हुँदो रहेछ त बन्दो रहेछ, हाम्रो देश चाहिँ किन नबन्ने त? एउटा भनौँ न, यो देशको जनताले आफै दुःख गरेर होइन, सरकारले हेर्न पर्ने ठाउँमा जनता आफैले गरेको छ। हेर्नुहोस्, एउटा भनिहालेँ नि, म त झन् दिक्कै लागिसकेको छ साँच्चै हो। बुङ्गुर पाल्यो तपाईँको, हेर्नुहोस्, आफ्नै लगानी बुङ्गुर पाल्यो, दर्ता चाहिँ गरे, कर तिरेको छ, तर बुङ्गुर सबै मर्यो। सरकारले एक सुको दिनुहुन्न, चाहिएन पनि ल चाहिएन रे। तर देशमा एउटा न एउटा गर्छु भन्ने व्यक्तिहरूको लागि के गर्ने त? कसले गर्ने? कुर्सी ताना तान, कुर्सी तान तान होइन। सरकारहरूले बुझ्नुपर्छ, सरकार भनेको देशको एउटा भनौँ न होइन, पावरफुल व्यक्ति हो। उहाँले चाह्यो भने देशलाई जता पनि लान सकिन्छ। हाम्रो देशको जनतालाई पाल्नु परेको छैन सरकारले, बरु जनताले सरकार पाले हो। यस कारणले गर्दाखेरि चाहिँ जनताले दिनु नपरेपछि आएको पैसाहरू कसैले घुसपेस नगरौँ न, होइन, कसैले घुस नखाउँ न। तपाईँहरूको सबैको तलब तोक्नुहोस्, आफ्नै देश बनाउने होइन, अर्काको देश बनाउने हो, आफ्नै देश बनाउने हो। त्यो पैसा तलब तोकौँ, अनि त्यो तलब तोकेर चाहिँ नि के गर्ने? सबैलाई तलब बरु 20,000 खान्छ भने 30,000 दिनुहोस् सिधै, होइन? 30,000 खाने 40,000 दिनुहोस्। तर घुस त्यसपछि चाहिँ उहाँले घुस नखाने वातावरण बनाइदिने। घुस खाएको भेटिसके पछाडि चाहिँ उहाँले अब जागिर खान नपर्ने च्याट पारिदिएपछि त कसैले खाँदै खाँदैन नि। आफ्नो देश बनाउन जो पनि लागि पर्छ त। सरकार पनि होइन देश बनाउन लाग्नु पर्यो। अरू देशको कुरो सुन्दाखेरि हेर्नु न, एउटा भनौँ न, देशबाट राम्रो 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 मान्छेहरू सबै विदेश लागेर उतै घरजम गरेर उतै बस्न थालिसके। हेर्नुहोस्, अब विदेशी कस्तो बाटो, यहाँ तपाईँको राम्रो काम गर्नेहरू, राम्रो नम्बर ल्याउनेहरू, राम्रो सिप भएकोहरूलाई हेर्नुहोस् त, 40 वर्ष कटेपछि पनि उहाँहरूलाई त्यो चिनेर फुत्ता फुत्ता लाँदो रहेछ हाम्रो देशबाट। अनि कसले हेर्ने त्यो? त्यो उहाँ गएर गर्नुभयो त उहाँले। त्यो मान्छेले यहीँ वातावरण मिलायो भने त कर यहीँ आयो, पैसा कहीँ पनि गएन। यस्तै यस्तै रहेछ साथीहरू, होइन? मलाई चाहिँ यो विभिन्न कुरोले गर्दाखेरि यस्तो कुरोहरू बोल्न मन लाग्यो। मान्छेको भविष्य छैन, यत्रो बिना खर्च गराएको छ कलेजहरूले, स्कुलहरूले, सक्दो पेलेको छ। अनि जनता मात्रै कति पेलिने त?
लाजै मर्नु। अनि नपढ भने नहुने भइसक्यो मान्छेलाई, पढाउनै पर्यो। अनि पढ्दाखेरि पनि तपाईँको खर्च त्यत्तिकै छ, न उसले कमाउने वातावरण छ देशमा बिचरा। अनि मान्छेको अनि खुस्किँदैन त नि। न जाने बेलामा त्यस्तो केही वातावरण मिलाइदिने छ सरकारबाट। आफ्नै दुःखले गरिन्छ, आफ्नै परिश्रमले गरेर गइन्छ। आखिर उहाँबाट पठाएको पैसाले त देशमा काम लाग्ने नै हो किन है? यो भएको कारणले गर्दा धेरै कुरा चित्त बुझेको छैन साथीभाइहरू है। हजुरलाई के कस्तो लाग्छ? अब मैले बोलेको कतै गलत छ भने होइन, माफ गर्नुहोला। तर हामी एकजुट भएर देश बनाउन लाग्नै पर्ने जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यो पाराले भएन कि न कलेज सुध्रिन्छन् होइन, मान्छेले कति पढ्ने क्या, 11, 8, त्यो 1 2 3 4 5 6 7 8 9 10 मरेर कति दुःख गरेर महिनै पछि त्यत्रो पैसा लगानी गरेर चाहिँ पढेको छ। 11 12 त्यत्तिकै लगानी गरेको छ। 11 12 पढिसकेपछि अब बिचरा के गर्ने, लुन्ठुङ मरेर ब्याचलरतिर लगेर घुसाइदिन्छन्। भएभरको बाउआमालाई टोट्टो फर्काएर चाहिँ ब्याचलर गरेको हुन्छ। ब्याचलर गरिसकेपछि कसै ग्यारेन्टी छैन, को ग्यारेन्टी, कोही पनि छैन। अनि विदेश जाउँ, बुढो हुन्छ, बिहे गरौँ, त्यत्रो लगानी भइसकेको छ, बाउआमालाई हेर्ने कि त्यो कमाएर त्यो जग्गा जमिन जोड्ने कि छैन। अनि त्यही भएर कति मान्छेहरू डिप्रेसनमा जाने, कता कता बाटो लाग्ने, अनि त्यसपछि अनि बढी अनि यस्तो तान्नतिर लाग्ने मान्छेहरू यही रहेछ साथीहरू। त्यो भएर सबैले कुरो बुझौँ होइन, बुझेर बुझाउँ भन्ने चाहिँ मलाई लागेको छ। केही गल्ती भए माफ गर्नु होला। हस् त, अर्को भिडियोमा फेरि बात गरौँला।